धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रमका सभापति महोदय, यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, गठबन्धन दलका सबै नेता साथीहरू र यस क्षेत्रका उम्मेद्वारहरू, सङ्घमा रामनाथ अधिकारीज्यू, प्रदेशमा गोविन्द लम्साल र जगत सिमखडाज्यू, मसँगै गोर्खामा जानको लागि आउनुभएका गोर्खा क्षेत्र नम्बर 1 का सङ्घका उम्मेद्वार राजेन्द्र बाजगाईज्यू र यहाँ उपस्थित सबै गठबन्धन दलका नेता साथीहरू, आउँदा बाटोमा तपाईहरुले यो कार्यक्रम राख्नुभयो, तपाईहरु सबैसँग भेट्दा हामीलाई धेरै खुसी लागेको छ। र मैले यहाँ जति पनि अभिव्यक्तिहरू नेता साथीहरूले राख्नुभयो मैले गम्भीरतापूर्वक सुनेको छु र मेरो लागि यी विषयहरू कुनै नयाँ विषय पक्कै पनि होइन, ती विषयप्रति हाम्रो ध्यान छ। तैपनि साथीहरूले अहिलेको निर्वाचन अभियानको दौरानमा एउटा भिजन भनौँ, एउटा मिसन तयार पार्नको लागि जुन विचारहरू राख्नु भएको छ र हामी सबै यहाँ उपस्थित केन्द्रीय नेताहरूले पनि सुनेका छौँ, तिनलाई गम्भीरतापूर्वक लिइने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। समयको निकै नै चाप छ। हुन त सल्यानटारमा तपाईहरुसँग अहिले निर्वाचन अभियानका दौरानमा केही कुरा राख्दै गर्दा मलाई 2033-34 सालतिरकै सम्झना आउँछ, जति बेला म आरुघाटमा अध्यापन गर्दै थिएँ र त्यति बेला म सल्यानटारका धेरै किसानहरूका घरमा बस्ने पनि गरेको छु, आउने पनि गरेको थिएँ। 34 सालमा सल्यान बेसीको जात्रामा पनि म सहभागी भएको पनि अहिले सम्झिराखेको छु, खास खास जात्रा पर्वहरूमा पनि। र त्यति बेलै सल्यानटारको विषयमा हामीले शिक्षकहरूको बीचमा, बुद्धिजीवीहरूको बीचमा धेरै कुरा हुन्थ्यो। यहाँ सिँचाइको बारेमा कुरा हुन्थ्यो, खानेपानीको बारेमा कुरा हुन्थ्यो, सहरको विकास गर्ने एउटा ठाउँको बारेमा कुरा हुन्थ्यो, यहाँ एउटा एयरपोर्ट पनि बन्न सक्छ भन्ने कुराहरू पनि हुन्थे। त्यति बेलाका ती सबै छलफलहरू अब बिस्तारै नयाँ सन्दर्भमा, नयाँ चरणमा अब ती मूर्त हुनेतिर जाँदैछन् र मलाई त्यति बेलाका ती सबै स्मरणहरू ताजा पनि भएका छन् र एउटा ठुलो जिम्मेवारीको महसुस पनि हुन्छ मलाई। गोर्खा धादिङ दुवै, किनभने आरुघाट भनेको गोर्खा धादिङ दुवैसँग जोडिने रहेछ। विद्यार्थीहरू पनि, शिक्षकहरू पनि, अभिभावकहरू पनि दुवै जिल्लाका हुने कारणले मेरो युवा मानसिकतामा दुवै जिल्लाका जनताप्रति, दुवै जिल्लाका समस्याप्रति, दुवै जिल्लाको स्थितिप्रति मेरो त्यति बेला एक खालको अध्ययन भनौँ, एक खालको जिज्ञासा हुने गर्दथ्यो। आज भिन्न परिस्थितिमा फेरि यी दुवै जिल्लाका जनताको हितको निम्ति केही गर्ने र केही सेवा गर्ने अवसर मिलेको मलाई महसुस हुन्छ। तपाईहरु सबैलाई थाहा छ, अहिले म गोर्खाको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएको छु र मैले गोर्खा क्षेत्र नम्बर 2 हुँदाहुँदै पनि मेरो जिम्मेवारी गोर्खाभरि पनि हो, गोर्खा धादिङ र नेपालभरि पनि हो भनेर मैले अभिव्यक्ति दिने पनि गरेको छु। र अहिले पनि तपाईहरुसँग यहाँ भेट हुँदै गर्दा म उताको उम्मेद्वार हो कि यताको हो कन्फ्युज हुन्छ, म यताको पनि हो त्यताको पनि हो जस्तो लाग्छ। जे भए पनि म यस क्षेत्रमा तपाईहरुसँग धेरै वर्ष पहिलेका सम्बन्धहरूलाई फेरि एकचोटि पुनर्ताजगी गर्ने, त्यसलाई पुनर्जीवित गर्ने ठाउँमा आइपुगेको महसुस हुन्छ। मलाई धेरै खुसी छ। अब मैले लामो व्याख्या अहिले गर्नु परेन। एउटा विशेष परिस्थितिमा निकै ठुलो दुर्घटनाबाट देश बचाउने सन्दर्भमा संविधान, समावेशी लोकतन्त्र, राष्ट्र र गणतन्त्रको रक्षा गर्नुपर्ने ऐतिहासिक दायित्व आइपर्यो, नत्र देश दुर्घटनामा जाने खतरा देखियो। त्यस्तो बेलामा यो गठबन्धन निर्माण भएको हो। यो गठबन्धन चुनावको लागि भनेर बनिएको होइन।
संविधान, लोकतन्त्र र समावेशिता र राष्ट्रियताको रक्षा गर्ने उद्देश्यका साथ यो गठबन्धन बनिएको हो। म सबै साथीहरूलाई यो कुराको गहिराईलाई विचार गर्न, चिन्तन गर्न, मनन गर्न अनुरोध गर्न चाहन्छु। मैले धेरै ठाउँमा हामी सातै प्रदेशमा गएर पनि कार्यकर्ता नेताहरूको भेला गर्यौं र गठबन्धन दलका सबै नेताहरू उपस्थित भएर सम्बोधन पनि गर्यौं। अहिले धमलाजीले भन्नु पनि भयो, काठमाडौँमा बागमतीको भएको भेलाको सन्दर्भमा हामीले त्यहाँ प्रष्ट कुरा गरेका छौँ। जति जति बेला हामी एकजुट भएर अगाडि बढेका छौँ, लोकतान्त्रिक शक्ति र वामपन्थी शक्ति एकताबद्ध भएर नै हामीले राणाशाहीको अन्त्य पनि गर्न सकेका हौँ, हामीले पञ्चायती निरङ्कुशता पनि अन्त गर्न सकेका हौँ, हामीले निरङ्कुश राजतन्त्रको पनि अन्त गर्न सकेका हौँ। त्यसकारण मैले सधैँ भन्ने गरेको छु, अझ पछिल्लो चरणमा विस्तृत शान्ति सम्झौता त्यति बेला सात राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले र तत्कालीन माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर नै विस्तृत शान्ति सम्झौता अगाडि बढ्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देशलाई लैजाने प्रक्रिया पनि त्यहीँबाट अगाडि बढेको हो। यो भोट हाल्ने बारेमा कहिलेकाहीँ साथीहरूमा कसरी रुखलाई भोट हाल्ने या कसरी हँसिया हथौडालाई भोट हाल्ने अथवा कसरी कलमलाई भोट हाल्ने अथवा कलमले कसरी हँसिया हथौडा वा रुखमा भोट हाल्ने भने जस्ता तर्क वितर्क पनि गरेको सुनिन्छ। मलाई लाग्छ आजको यो कार्यक्रममा त साथीहरूका सबै भनाइ सुन्दा मलाई खुसी लाग्यो। सबै एक ढिक्का भएर नै हामी जान्छौँ भन्ने प्रतिबद्धता तपाईँहरूले व्यक्त गर्नुभएको छ। मैले के भन्ने गरेको छु भने जति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरियो र देशलाई संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने प्रतिबद्धताका साथ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले र मैले हस्ताक्षर गरेपछि जुन प्रक्रियाको सुरुवात भयो, त्यही दिन गिरिजा बाबुले हँसिया हथौडामा छाप लगाइदिया हो र प्रचण्डले रुखमा छाप लगाएको हो। यो कुरा बुझ्न जरुरी छ। यदि देशमा शान्तिको महत्त्व, गणतन्त्रको महत्त्व, समावेशिताको महत्त्व, समानुपातिकताको महत्त्व, लोकतन्त्रको महत्त्वलाई हामीले आत्मसात गर्ने हो भने हामीले दृढताको साथ एउटा ऐतिहासिक कालखण्डमा अनिवार्य आवश्यकताबाट जन्मिएको गठबन्धनलाई एकताबद्ध भएर अगाडि लैजानुको कुनै विकल्प हामीसँग छैन। हामी सबै एउटै डुङ्गामा चढेका छौँ, संविधानको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, राष्ट्रको निम्ति र अनि विकास र समृद्धिको निम्ति। तपाईँहरूले थाहा पाउनुभयो, अहिले पछिल्लोचोटि हामीले धेरै छलफल गरेर मूल नारा गठबन्धनको भनेर हामीले संविधानको रक्षा, स्थिरता र समृद्धिको लागि गठबन्धन भनेका छौँ। संविधानको रक्षा, स्थिरता र समृद्धिको लागि। नेपालको इतिहासमा ठुल्ठुला राजनीतिक क्रान्तिहरू, परिवर्तनहरू भए, तर ती दिगो हुन सकेन। केही वर्षपछि नै ती भत्किने प्रक्रिया देखियो। चाहे 7/17 को कुरा गरौँ या 30 वर्षको पञ्चायती तानाशाहीको कुरा गरौँ या त्यसपछिका पनि घटनाक्रमहरू, के कारणले यस्तो भयो भन्दा हामी एउटा निष्कर्षमा छौँ, त्यो आर्थिक विकास, राजनीतिक परिवर्तनसँगै आर्थिक विकासले गति लिन नसक्दा जनताको जीवनमा सुशासन र समृद्धिको यात्रा राजनीतिक परिवर्तनसँग तालमेल हुन नसक्दा, त्यहाँ अन्तर्विरोध हुँदा राजनीतिक परिवर्तन नै दिगो हुन नसकेको हो। त्यसकारण अहिले हाम्रो सङ्कल्प के छ भने यो राजनीतिक परिवर्तनको औचित्य प्रमाणित गर्नको लागि अब यो गठबन्धनले स्थिरता र समृद्धिलाई, सुशासन र समृद्धिलाई मूल नारा बनाएर एउटा नयाँ मिसन र नयाँ भिजन सहित हामीले आर्थिक क्रान्तितिर देशलाई लानु छ। हामीले आर्थिक विकासलाई गति दिन सक्यौँ, हामीले गरेको राजनीतिक परिवर्तन, त्यसमा भएको ठुलो बलिदान, झन्डै 7 दशकको लामो सङ्घर्षको औचित्य हामीले प्रमाणित गर्न सक्छौँ। आर्थिक विकास र समृद्धिको यात्राको नेतृत्व गर्न सकिएन अथवा अर्को भाषामा आर्थिक क्रान्ति गर्न सकिएन, सामाजिक न्याय र समानता सहितको समृद्धितिर देशलाई लान सकिएन भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न हामीलाई गाह्रो पर्छ। त्यसकारण गठबन्धनको आजको मूल कुरा भनेको स्थिरता, समृद्धि, सुशासन, समृद्धि, यहीँनिर हामी केन्द्रित छौँ। र म सबै साथीहरूलाई जनताको बीचमा जाँदा पनि गठबन्धनको तर्फबाट यो मूल कुरालाई, मूल नारालाई स्थापित गर्न र हामी गठबन्धन सबै एउटै डुङ्गामा चढेका छौँ, एउटा चाहिँ बच्ने अर्को डुब्ने हुँदैन, डुबे सबै डुबिन्छ, उत्रे सबै उत्रिन्छ। त्यस्तो ठाउँमा हामी आइपुगेका छौँ। त्यसकारण यहाँ दलको कुरा होइन, यहाँ गठबन्धनको कुरा हो। आज मलाई सबभन्दा पहिला तपाईँहरूलाई सुनाउन पाउँदा खुसी पनि लागेको छ, किनभने बिहान मात्रै बालुवाटारमा हामी बैठक बसेर एउटा वक्तव्य जारी गरियो। सायद तपाईँहरूले वक्तव्य हेरि नै सक्नुभयो होला। अहिले इन्फर्मेसन टेक्नोलोजीले गर्दा क्षणभरमै सबै देशभरि दुनियाँभरि गइ नै हाल्छ। हामीले वक्तव्य जारी गरेका छौँ र आजै गठबन्धनका सहमतिका उम्मेद्वारहरूको लिस्ट सङ्घमा करिब करिब हामी 100% नै सहमति भएको छ। प्रदेशका केही ठाउँमा अझै केही छलफल गर्नु केही ठाउँ बाँकी छन्, 5-7 वटा सायद, नत्र बाँकी सबै सहमति भएको लिस्ट पनि आज सार्वजनिक गरिएको छ। त्यसकारण अब हामी सबै एक भयौँ। गठबन्धनका उम्मेद्वार, चाहे त्यो उम्मेद्वारहरू हाम्रा साझा उम्मेद्वार भए। त्यसकारण म दलका सबै नेता साथीहरूलाई दृढताको साथ इतिहासको यो मर्मलाई आत्मसात गरेर, लोकतन्त्र र गणतन्त्रको रक्षाको ऐतिहासिक आवश्यकतालाई आत्मसात गरेर एकजुट भएर जनतालाई पनि परिचालित गर्न पर्यो, जनतालाई पनि राम्रोसँग बुझाउन पर्यो गठबन्धनको के आवश्यकता र औचित्य हो भन्ने कुरामा, र अनि उनीहरूलाई मतदान गर्ने तरिका पनि राम्रोसँग सिकाउन पर्यो र गठबन्धन अत्यधिक बहुमतले जित्नुपर्ने हुन्छ। त्यसले मात्रै देशलाई र यो परिवर्तनलाई रक्षा गर्न पनि सक्छ, आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर पनि जान सक्छ। मैले भन्ने पहिलो कुरा यही नै हो। अब यहीको कुरा गर्दा साथीहरूले राखि नै सक्नुभयो, यो राष्ट्रिय गौरवको बुढी गण्डकी, यो गेम चेन्जर भन्छ क्या, गेम चेन्जर जस्तो यसले नेपालको अर्थतन्त्रको पुरै प्याटर्नै चेन्ज गरिदिन्छ। यो बहुआयामिक राष्ट्रिय गौरवको आयोजना मध्ये पनि यो बहुआयामिक छ क्या, धेरै आयाम छन् बुढी गण्डकी परियोजनाका। त्यसैले यसलाई सफल पार्नुपर्छ भन्ने तपाईँहरूको भनाइ जस्तै हामी पनि सुरुदेखि त्यसमा लागिराखेका छौँ र अहिले पछिल्लो चरण मुआवजा सम्बन्धी कुरामा पनि हामीले ऊर्जा मन्त्रालयबाट अलि तदारुकताका साथ, तीव्रताका साथ यो कुरा अगाडि बढाउने भनिएको छ र त्यो अगाडि बढी पनि राखेको छ, तपाईँहरूले थाहा पाउनु भएको छ। मैले गोर्खामा आएर आफ्नो उम्मेदवारी दर्ता गर्दै गर्दा पनि एउटा कमिटमेन्ट के हो भने बुढी गण्डकी परियोजना समयमा सक्ने कुरालाई उच्च प्राथमिकता दिने भनेर मैले भनेको छु सार्वजनिक रूपमा। तपाईँ धादिङवासी नेता कार्यकर्ता साथीहरूको अगाडि पनि म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो परियोजनालाई देशको विकासको एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा अगाडि बढाइनेछ। तपाईँहरूले भन्नुभयो, मैले अहिले भर्खरै पनि भने, मेरो लागि गोर्खाको जनता, धादिङको जनता सबै नै भावनात्मक रूपले पनि, विचारको हिसाबले पनि, राजनीतिको हिसाबले पनि एउटै हो। तपाईँहरूले अलिकति विभेद भएको भन्नुभएको छ, यसलाई मैले गम्भीरतापूर्वक लिन्छु र त्यो विभेद भएको छ भने त्यसको अन्त्य गर्न मेरो तर्फबाट पहल हुन्छ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यहाँ सल्यानटारमा खानेपानीको निम्ति ऊर्जा मन्त्री बिना मगर हुँदै गर्दा मैले अलिकति सल्यानटारको कुरो बुझेको हुनाले पनि अलि छिटो त्यहाँ सल्यानटारको खानेपानी समस्याको समाधान गर्ने भनेर झन्डै 42 करोडको परियोजना अगाडि बढिराखेको छ, तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। त्यसै गरी सिँचाइ मन्त्रालयसँग कुरा गरेर सल्यानटारको सिँचाइको लागि भनेर डिपिआर तयार भएको छ र यसलाई पनि मैले एउटा महत्त्वपूर्ण परियोजना, सल्यानटार सिँचाइ परियोजनालाई पनि एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा भएको डिपिआरलाई अगाडि बढाउने मैले सोचेको छु र मेरो तर्फबाट त्यसमा पनि कोसिस हुनेछ भने अर्को सल्यानटारलाई सहरीकरण गर्ने भन्ने सपना पनि तपाईँहरूको सपना छ, त्यो कुरा पनि मलाई थाहा छ। कारण सहरीकरणको निम्ति आफ्नो ठाउँबाट गर्न सक्ने सबै सहयोग हुनेछ। त्यसको साथै मध्य पहाडी लोकमार्ग पुरा गर्ने, यद्यपि बुढी गण्डकी परियोजना र मध्य पहाडी लोकमार्ग पुरा गर्ने कुराको बीचमा गहिरो सम्बन्ध छ, तर पनि मध्य पहाडी लोकमार्गलाई चाहिँ सही तरिकाले समयमा सम्पन्न गर्ने कुराको महत्त्वलाई पनि मैले आत्मसात गरेको छु। त्यसै गरी रुबी भ्याली रसुवा सडक, फुलखर्क ताजी मराङ सडक अनि सल्यानटार बुढाथुम बसेरी लापा सडक, यी टेन्डर भएर अगाडि बढिरहेका परियोजना हुन् मैले बुझेसम्म। यिनलाई समयमा सम्पन्न गर्ने कुरामा पनि हाम्रो तपाईँहरूलाई साथ हुन्छ र यसमा सकेसम्म समयमा सम्पन्न गर्नेतिर हाम्रो ध्यान र जोड रहनेछ। अन्त्यमा सबै साथीहरूलाई म के भन्न चाहन्छु भने यो गठबन्धन एउटा ऐतिहासिक आवश्यकतामा जन्मिएको छ। मनमा कुनै दुविधा नराख्नु होला, कुनै शङ्का नलिनु होला। गठबन्धन जित्दा देश जित्छ, किनकि अहिले देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन छन्। एउटा गठबन्धन 12 बुँदे समझदारी हुँदै, विस्तृत शान्ति सम्झौता हुँदै, संविधान सभाबाट संविधान बनाउने त्यसको घोषणा गर्नेहरूको नेतृत्वको गठबन्धन छ। तपाईहरुले हेर्नुभयो भने नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, त्यो एकीकृत समाजवादी भनेको एमाले हो। त्यति बेला जति बेला हामीले 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता गर्यौँ त्यति बेला माधव कुमार नेपाल एमालेको नेता हुनुहुन्थ्यो र उहाँ नभएको भए के हुन्थ्यो भन्ने अहिले एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसकारण यी सबै अग्रगामी, प्रगतिशील, लोकतान्त्रिक वाम गठबन्धन हो यो। तपाईँ जनमोर्चा हेर्नुहोस्, समाजवादी या अरू हेर्नुभयो भने एउटा चित्र देख्नुहुन्छ भने अर्को गठबन्धन छ राजावादीको, देशलाई टुक्र्याउनु पर्छ भन्ने अलगाववादीको, अतिवादीको, प्रतिगमनकारीको, संविधान मिच्नेहरूको। अहिले पनि संविधान मिचिराखेको छ, तपाईँहरूलाई थाहा छ। त्यसकारण हामीले ढुक्कसँग भनेका छौँ यो हाम्रो गठबन्धन अग्रगामी, प्रगतिशील, लोकतान्त्रिक गठबन्धन हो भने अर्को गठबन्धन प्रतिगामी, संविधान विरोधी, लोकतन्त्र विरोधी गठबन्धन हो। त्यसकारण यो चुनाव हाम्रो लागि एउटा ब्याटल जस्तो भएर आएको छ। कसले जित्ने? अग्रगामी शक्तिले, जनताले जित्ने हो कि जनविरोधी प्रवृत्तिले जित्ने हो, कुन विचार प्रवृत्तिले जित्ने हो, त्यसको फैसला मङ्सिर 4 गते हुँदैछ। त्यसकारण सबै साथीहरूलाई कुनै आग्रह छोडेर, पूर्वाग्रह नराखेर यो इतिहासको आवश्यकता हो। जति जति बेला लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेका छन्, ठुल्ठुला प्रगति र परिवर्तन देशमा भएका छन्। जति बेला।